प्रधानमन्त्री समक्ष जेनजी आन्दोलनको प्रतिवेदन, केही व्यक्तिलाई फौजदारी कारबाहीको सिफारिस। गत भदौमा भएको जेनजी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगका पदाधिकारीहरू आज प्रधानमन्त्री कार्यालय पुगेर प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले अध्ययन गरेर आवश्यक प्रक्रिया अघि बढाउने बताएको उनका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। गत भदौ 23 र 24 गतेका घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको सो आयोगको तेस्रो पटक थपिएको म्याद सकिनुभन्दा एक दिन अघि आयोगले प्रतिवेदन बुझाएको हो। जेनजी आन्दोलनपछि कार्की नेतृत्वको अन्तरिम चुनावी सरकार बनेसँगै असोज 5मा जेनजी आन्दोलनबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगका सदस्यमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेका छन्। प्रतिवेदन बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै आयोगका प्रवक्ता विज्ञान राज शर्माले घटनामा संलग्नहरूलाई कारबाही सिफारिस गरिएको जानकारी दिएका छन्। उनले सुरक्षामा कमजोरी भएको पाइएको बताए। कारबाहीलाई सिफारिस छ, म डिटेलमा कुरा अहिले भन्दिन तपाईहरूलाई, उनले भने। परिस्थितिको यकिन नगरी बल प्रयोगमा भूमिका खेलेको आरोपमा आयोगले ओहदामा रहेका केही व्यक्तिलाई कारबाहीको सिफारिस गरेको स्रोतले बताएको छ।